आश्रमहरू अध्ययन गर्न जानुभएको थियो। त्यो अध्ययन गर्न जाँदाखेरि त्यहाँका आमाबाले यहाँ के सुधार गर्न पर्ला त नि बुवा आमा भनेर सोद्धाखेरि आफूले 9 महिना कोखमा राखेर आफ्ना खाना कसैले दिएको मिठो चोखो चिज पनि लुकाई लुकाई पोल्टामा घुसारेर मैले लगेर खुवाएका मेरा सन्तानले त मलाई ज्येष्ठ नागरिक आश्रममा बस्ने बनायो भने तिमीहरूले सुधार गरेर के कुरा पुग्ला र बाबु, के कुरा पुग्ला र नानी भनेर जुन बा आमाले बर्र खसालेका आँसुलाई आधार मानेर यो चाहिँ गर्ने कुरा बेठिक रहेछ। जब हामीले सानो बच्चा 10वटा भए पनि बाबुआमाले सन्तान जन्माउँदाखेरि 10वटा बच्चालाई पनि उहाँहरूले राम्रोसँग सुरक्षा दिएर, संरक्षण दिएर, खानपान दिएर, कसैले पालो नलगाइकन पालेर हुर्काएर बढाएर त्यो स्तरमा पढाउने सन्तानले अहिले ज्येष्ठ नागरिक आश्रममा राख्छ भने बाबुआमालाई जब स्याहार सुसार गर्ने बेला हुन्छ त्यस्तो बेलामा आफ्नो नजिक राखेर टाढा पुर्याउन हुँदैन, परिवारसँग स्थापित गर्नुपर्छ। त्यसको लागि थोरै भए पनि उहाँलाई भत्ता अथवा के हुन्छ त स्वास्थ्य उपचारको व्यवस्था संस्थाले गर्नुपर्छ भन्ने नीति कार्यक्रम ल्याइसकेपछि यो भत्ता दिने कार्यक्रमको सुरुवात गरेको हो। भइरहेका परिवार र सन्तानले आफ्ना बाबा आमालाई सम्मानपूर्वक आफ्नो समाजमै आफ्नो घरमै राख्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै यो कार्यक्रम ल्याइएको थियो। बचत भनेको हामीले जहिले पनि पिपलको बियासँग तुलना गर्छौँ। पिपलको बिया देख्दाखेरि सानो बिउ हुन्छ, त्यो जस्तो चर चपेरामा परे पनि त्यो उम्रिन्छ, उसले आफ्नो धर्म निर्वाह गर्छ। हामीले पनि आफ्नो बचतलाई वृद्धि गर्ने हो, भोलिको बुढेसकालका लागि केही सहारा बनाउने हो भने अप्ठ्यारो स्थिति पनि आउन सक्छ, खर्च पुर्याउन गाह्रो पनि हुन सक्छ। जसरी पिपलले जस्तो ठाउँमा परेर उम्रन प्रयत्न गर्छ, त्यसै गरेर हाम्रो कमाई हामीले जुन अप्ठ्यारो परिस्थितिमा रहँदा पनि मेरो लागि, मेरो भविष्यको लागि भनेर 2-5 रुपियाँ मैले कमाएको 100 रुपियाँ कमाउँदा 10 रुपियाँ मेरो लागि भोलि हातखुट्टा नचल्ने बेलाको लागि, मेरो बुढेसकालको लागि भनेर 90 रुपियाँ सन्तानको लागि खर्च गर्दा 10 रुपियाँ आफ्नो लागि बचाउने बानीको हामीले विकास गर्नुपर्छ। यदि मान्छे बचत गर्ने परिपाटीको सुरुवात गर्यो भने सानो पिपलको बियाले धेरै मान्छेलाई ठुलो छारी दिए जस्तै बचतले पनि ठुलो छारी दिन सक्छ। बचतको शक्ति एकदम धेरै ठुलो छ। त्यसकारणले बचत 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 भनेको छ। सहकारीमा जहिले पनि बचत पछि ऋणको कुरा गरेको छ, ऋण र बचत भनेर भनेको छैन। बचत ऋण सहकारी संस्था भनेर भनेको छ। बचतलाई पहिलो प्रायोरिटी दिएको छ। संस्था भनेको के हुन्छ? निर्जीव चिज हो यो। यसको प्राण भनेको बचत ऋणको कुराहरू हो। हामीले नै त्यसलाई प्राण भर्ने हो। हामीले बचत र ऋणको कारोबार गरेनौँ, संस्थामा आएनौँ, यसको अवस्था के छ कस्तो छ भनेर बुझेनौँ भने संस्था अप्ठ्यारो स्थितिमा जान सक्छ। यो अघि धेरैजनाले ल्याउनु भएको छ। यसलाई जीवन्त राख्ने बचाउने काम चाहिँ तपाईँ हाम्रो हो। अप्ठ्यारोमा पर्छ कि भनेर हेर्ने काम पनि तपाईँ हाम्रो हो। अहिलेको परिवेशमा यी धेरै अङ्कका कुराहरू हामीले गर्दै गर्दाखेरि हामीले यो सेवा सुविधाका कुराहरू पनि गर्यौँ। गर्भदेखि स्वर्गका कुरा गरेका छौँ हामीले। गर्भमा रहने आमाले गर्भवती हुँदाखेरि गर्भ परीक्षण गराए कि गराएन, सुत्केरी हुने बेला उसले चाहिँ सुरक्षित सुत्केरी गराए कि गराएन, पोसिलो खाना खाए कि खाएन भन्नेदेखि लिएर मरेपछि पनि हाम्रो धर्म संस्कारले के भनेको छ, मरेपछि पनि काजक्रिया हामीले नियमअनुसार गरेनौँ, दान गरेनौँ भने हामी नर्क गइन्छ। त्यसकारणले त्यो नियमअनुसार गर्नुपर्छ भनेर अर्धोदय कर्मका लागि बाँडेको रकम भनेको त्यसैका लागि हो। काजक्रियाका लागि बाँडेर स्वर्ग पुर्याउने कामसम्म गरेको छ। त्यसकारणले यदि जन्मदेखि अथवा गर्भदेखि स्वर्गसम्मका काम गर्ने सिवाईसीले भोलि कारोबार गर्ने क्रममा यहाँले तलमाथि गरिदिनु भयो, तपाईँ हाम्रै कारणले यो संस्था बिग्रने। हामीले नै लोभ गर्यौँ, जोसँग नेतृत्वमा बस्ने मान्छे जोसँग लोभ छ त्यहाँनिर सबै चिज बिग्रेको छ। अहिलेका सबै देशका परिवेश पनि हेर्नुहोस् त, लोभ नभएको ठाउँ कहीँ पनि बिग्रेको छैन। जहाँनिर नेतृत्वले लोभ गर्छ त्यहाँनिर बिग्रन्छ। त्यस कारणले नेतृत्व सुध्रिएर जानुपर्छ र नेतृत्वको पछि लाग्ने अनुयायीहरू पनि त्यही अनुसार फलो गरेर जानुपर्छ। यसले दिएन, यो गरौँ यस्तो गरौँ भनेर हिँड्न हुँदैन भन्ने कुरा हाम्रो सिवाईसीको मान्यता रहेको छ। त्यही मान्यतालाई नै परिपूर्ति गर्नका लागि 10 जना व्यक्तित्वहरूलाई 5000का दरले स्वास्थ्य परीक्षण भनेर 80 वर्ष उमेर पुगेका 10 जना ज्येष्ठ नागरिकहरूलाई आज सम्मान गरिएको छ। 70 वर्ष पुगेका 3 जनाले मात्रै 1250का दरले पेन्सन पाउनुहुन्छ मासिक। त्यस्तो पैसा 20 लाख जति हाम्रो यहाँ खर्चमा लेखिएको छ। र भोलि हाम्रो उमेर बढ्दै जाँदा हामी अर्को कुरा नयाँ बन्ने सदस्यले के थाहा पाउनुपर्छ भने हामी संस्थामा बसेको 10 वर्ष हुनैपर्छ। एउटा जागिर खाने मान्छेले पनि 20 वर्ष 18 वर्षमा मात्रै पेन्सन पाउँछ हैन। त्यसले बचत गरेरै संस्थामा छिरिसक्ने मान्छेले पनि के गर्नुपर्छ त भन्दा न्यूनतम 10 वर्ष चाहिँ संस्थामा बसेको हुनुपर्छ। त्यो भइसकेपछि उहाँले 10 वर्षपछि उहाँको उमेर 70 वर्ष पुग्यो भने उहाँले 1250 को दरले पेन्सन पाउनुहुन्छ। सुरुमा हामीले यो पेन्सन 250 मात्रै थियो, पछाडि।
1250 बनाएको हो। देशको अवस्था सुध्रिँदै गयो, कारोबार राम्रो हुँदै गयो, संस्था सबल सक्षम भयो भने यो 2000सम्म पुर्याउने भन्ने लक्ष्य रहेको हुनाले भोलि यसको मूललाई हेर्नु पर्यो। फेरि यो कहाँबाट आएको छ, कसरी बाँडेको छ भन्ने कुराहरू आउन सक्ला। यसको कोष निर्धारण गरेको छ, एकैचोटि आएको पैसाबाट यो बाँडेको छैन, यसको कोष निर्धारण गरेको छ, त्यही कोषलाई मूल पानीको रूपमा विकास गरेको छ। नयाँ कार्यक्रमहरू के छन् त भन्ने कुरामा मैले यहाँलाई जोड्न चाहन्छु। सिवाईसी पाठशाला भनेर धेरै ठाउँमा सिवाईसीको बारेमा सिकाउने र त्यहाँ सिकेका कुराहरू सहकारीमा अरूता पनि लागू गर्ने गरेर रहेको युवासँग युवा भनेर भनेको छ। युवाले नै युवालाई सिकाउनुपर्छ भन्ने मान्यता छ। र अर्को यो पढ्दै कमाउँदै भनेको छ, विद्यार्थीहरूलाई लर्न टु अर्न भनेको छ। हामीले विद्यालयमा पनि कार्यक्रम सञ्चालन गरिरहेका छौँ 30 कलम मार्फत। नयाँ कार्यक्रमको रूपमा अर्को सूचनादाताहरू गठन गर्ने अनि उहाँहरूको तालिम दिने, विकास गर्ने भन्ने कार्यक्रमहरू छ। र अर्को फरक क्षमता भएका, अपाङ्गता भनिन्छ हामीले, फरक क्षमता भएका व्यक्तिहरूलाई ऋण दिँदाखेरि ऋणमा 1% छुट दिने र उहाँहरूले बचत राख्नुभयो भने बचतमा अरूलाई दिने ब्याजमा 0.5% थप गरेर दिने भन्ने खालको नयाँ कार्यक्रमहरू पनि यहाँ ल्याएका छौँ। ऋण लगेर नियमित रूपमा सामा र ब्याज बुझाउने व्यक्तिलाई 3% रिबेट फिर्ता दिने, नियमित रूपमा ऋण तिर्नुभयो भने उहाँलाई 3% रकम उहाँलाई नै फिर्ता दिने खालको कार्यक्रमहरू छ। अनि अर्को ग्रिन कार्ड होल्डरको कुराहरू त यहाँले थाहा पाइसक्नु भएको छ, उहाँले 1% ब्याज छुट हुन्छ र ग्रिन कार्ड होल्डरले आवश्यक पर्यो भने अहिले पाउने जुन बिना धितो 3 लाखसम्मको लोन उहाँको आवश्यकता अनुसार ऋणमाथि पनि अर्को लोन पनि पाउने खालको व्यवस्थाहरू नीति कार्यक्रममा समावेश गरिएको छ। महिला शेयर सदस्यहरूले आफ्नै नामको धितो राखेर ऋण लिन चाहनुभयो भने उहाँलाई पनि 1% अरू नियमहरू त त्यही नै हुन्छ र 1% ब्याज छुट दिने महिला सदस्यहरूको छ। अनि ज्येष्ठ नागरिकको त मैले अगाडि पनि भनिसकेको छु यहाँलाई, एकल महिलाको हकमा 68 वर्ष 1250 पेन्सन खानालाई र पुरुषहरूको हकमा अथवा अन्य महिलाहरूको हकमा चाहिँ 70 वर्ष पुर्याउन पर्ने 1250 खानालाई भन्ने कुरा मैले यहाँ गरेको छु र त्यसका लागि सदस्य बनेको 10 वर्ष हुनुपर्छ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराइसकेको छु। नयाँ बुहारी स्वागत भनेर हामीले नयाँ बुहारी स्वागत पहिलेदेखि राखेका थियौँ र नयाँ बुहारी स्वागत गर्न विवाहकै दिन बोलाएर गर्नुहुन्छ भने पनि ठिकै हो। यदि उहाँले परिवारले गराइदिनु भएन, म आफै गर्छु भनेर 35 दिनभित्रमा नयाँ बुहारी अफिसमै आएर सदस्य बन्नुहुन्छ भने पनि त्यस्तो बेलामा उहाँलाई प्रवेश शुल्क छुट दिएर सदस्यता दिने भन्ने खालको नियम हामीले अलि नयाँ नीतिहरू यसरी परिमार्जन गरेर ल्याइएको छ। संस्थालाई L2B बनाउने भनेको छ। L2B भनेको लाइक टु बिलिभ भनेको छ, मन पर्दो र भरपर्दो संस्था बनाउने, यसलाई तपाईँ हामी बस्ने, परिमार्जन गर्ने, नीति बनाउने र मन पर्दो र भरपर्दो संस्थाको रूपमा विकास गर्ने भन्ने कार्यक्रमहरू छ। बागलुङ नगरपालिका बाहेकका अन्य ठाउँमा रहेका सेवा केन्द्रलाई स्थानीयकरण गरेर उहाँहरूलाई नै स्वायत्तताको हिसाबले जिम्मा दिएर चलाऊ भनेर लाग्ने खालको अभ्यस्तका लागि 2084-85 भित्रमा एउटा प्रारूप तयार गरेर एउटा नीति ढाँचाहरू तयार गरेर जाने भन्ने अध्यक्षज्यूको कार्यक्रम रहेको छ। संस्थाको हालसम्मको विवरण के छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यसको सदस्य सङ्ख्या हालसम्म 27,042 जना सदस्य हुनुहुन्छ। त्यस्तै गरी बाल बचतकर्ता 6,645 जना, उद्यमी सदस्य जसलाई हामीले ऋणी पनि भन्ने गर्छौँ 5,390 जना हुनुहुन्छ।